नमस्ते, आज पनि नयाँ एपिसोडको साथमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। म युवराज लामिछाने। आजको विषयवस्तु रहनेछ पछिल्लो समय रोमानियामा नेपालीहरूको मास बढिरहेको छ र विभिन्न किसिमका सांस्कृतिक कार्यक्रमहरूको आयोजना पनि रफ्तारमै भइरहेको छ। यहाँ भएका विभिन्न सङ्घ संस्थाहरू, त्यस्तै गरी कतिपय व्यक्तिहरूले पनि भर्खरै डान्स पार्टीदेखि लिएर विभिन्न खालका नेपालीहरूलाई लक्षित कार्यक्रमहरू गर्दै आइरहनु भएको छ। आजको यो श्रृङ्खलामा हामीले यस्तै कार्यक्रम गरिरहनुभएका दुईजना अतिथिलाई निम्ताएको छु मैले र उहाँहरूसँग पहिलो चरणमा तामाङ घेदुङ रोमानियाका अध्यक्ष हुनुहुन्छ फुर्सङ लामाजी, उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्ते दाइ, कस्तो भइरहेछ रोमानियाको बसाइ दाइ?
नमस्ते। हजुर, यस चलिरहेछ, ठिकै छ।
मैले तपाईँसँग 2020 हो कि 21मा पनि एउटा भिडियो रेकर्ड गरेको थिएँ, हामी कुनै पार्कमा बसेर, होइन?
हजुर, एक्ज्याक्ट। हजुर।
अब समय त लगभग 4 वर्ष 3 वर्ष नेटो काटिसक्यो, के के परिवर्तन भइसक्यो तपाईँको जिन्दगीमा?
हजुर। खासै मेरो जिन्दगीमा चाहिँ त्यस्तो परिवर्तन त छैन। जस्तो म 2017मा आएको थिएँ त्यस्तै नै रफ्तारमा चलिरहेछ। त्यो बिचमा चाहिँ पहिला चाहिँ अब नेपालीहरू चाहिँ औँलामा गन्नमा सकिन्थ्यो भने अहिले चाहिँ धेरै भएको छ। अप्रोक्सिमेट 30देखि 40 हजारको हाराहारीमा रोमानियामा नेपालीहरू छन् भन्ने चाहिँ छ।
अवश्य पनि त्यति चाहिँ हामीले आकलन गर्न सकिन्छ, किनभने तपाईँहरूले गर्ने कार्यक्रममा हुने उपस्थिति र भर्खर मात्र जुन पासपोर्ट नवीकरणको एउटा क्याम्पेन सम्पन्न भयो, त्यसमा चाहिँ पासपोर्ट नवीकरण गर्न आउने नेपालीहरूको सङ्ख्याले पनि निर्धारण गर्छ कि हामी चाहिँ लगभग 30,000 भन्दा माथि नै नेपाली छन् कि जस्तो त अवश्य पनि भइसक्यो है।
हजुर। हजुर, गत साल पनि लगभग 1600को हाराहारीमा पासपोर्ट रिन्यू गर्नको लागि नेपालीहरू आउनुभएको थियो भने यसपालि पनि 1602देखि 4 जना आउनुभएको थियो।
ओके, हुन्छ। अब चाहिँ हामी दाइ यो आजको मेरो योजना के थियो भन्दाखेरि अब आगामी दिनहरूमा पनि सांस्कृतिक कार्यक्रम गर्न चाहने साथीहरूलाई केही सहयोग पुगोस्, तपाईँहरूले गरिरहेका कार्यक्रमहरूको अनुभवले चाहिँ उहाँहरूलाई केही राहत होस् भन्ने मेरो आजको चाहिँ लक्ष्य छ। मेन गरी हामी त्यतातिर फोकस हौँ। तामाङ घेदुङ तपाईँहरूले एउटा समूह बनाइसक्नुभयो, एउटा बलियो टिम भइसकेको अवस्थामा होइन, 3वटा जति कार्यक्रम पनि गरिसक्नुभयो क्यारे है।
हजुर।
अब त्यसैको सेरोफेरोमा रहेर हामी कुराकानी गर्नेछौँ र हामीसँग नरेशजी हुनुहुन्छ। नरेशजीले पनि केही वर्षदेखि रोमानियामा चाहिँ नेपालबाट कलाकारहरू ल्याएर कार्यक्रम गरिरहनु भएको छ। उहाँको अनुभव पनि हामी सुन्छौँ ताकि यी अनुभवहरूले चाहिँ आगामी दिनहरूमा अन्य कुनै व्यक्तिहरूले अथवा अब गठन हुने संस्थाहरूले चाहिँ कार्यक्रम गर्दाखेरि आयोजना गर्दाखेरि उहाँहरूलाई केही सहयोग होस् भन्ने चाहिँ मेरो चाहना हो है।
हजुर।
कतिको सहज छ दाइ परदेशमा कार्यक्रम गर्नका लागि?
जस्तो हामीलाई विदेशमा रहनलाई अर्काको देशमा अरूको कल्चरमा रहन अनि अरूको उसमा देशमा अवश्य पनि गाह्रो छ।
हजुर
त्यो रहँदा पनि अब यहाँ चाहिँ हाम्रो रोमानियामा रहेको नेपालीहरूको चाहिँ कम्युनिटीहरू धेरै छन्, जसले गर्दा चाहिँ रोमानियामा रहेको विभिन्न सङ्घ संस्थाहरूसँग समन्वय गरेर गर्दा चाहिँ अवश्य पनि सहज र सजिलो हुन्छ।
हजुर।
त्यसको लागि चाहिँ हामीले जस्तो अब भनौँ न यहाँ सबैभन्दा पुरानो अब नेपाली समाज रोमानिया अनि शेर्पा किदुक भयो, अब किराँत भयो, मगर समाज भयो, तामाङ समाज भयो, यस्तै धेरै संस्थाहरू छन् जसले गर्दा कुनै पनि संस्थाले आयोजना गरेको कार्यक्रममा चाहिँ हामी सबैजना एकमुष्ट एकबद्धता भएर चाहिँ सहकार्य गरेको कारणले चाहिँ अहिलेसम्म चाहिँ सहज र सहज भएको छन्। जस्तो अब नरेशजीले पनि विगत 2-3 चोटि अब यात फेस्टिभलद्वारा नेपालबाट विगत कलाकारहरू ल्याएर आयोजना गर्नुभएको थियो। अनि त्यसमा पनि तपाईँहरूले देख्नु भएको छ, हामी नेपाल तामाङ घेदुङको तर्फबाट सक्ने सहयोग चाहिँ पहिला पनि गरेका थियो र अहिले पनि हामी लागि परेका छौँ त्यसको लागि।
तपाईँले यहाँ बिचमा जोड्नुभयो नेपाली समाज रोमानिया, म अलिकति कुरा कोट्याउन चाहेँ, तपाईँ संस्थापक सदस्य पनि हुनुहुन्छ क्यारे है?
हजुर। हजुर। हजुर।
अहिले चाहिँ कुन पदमा हुनुहुन्छ संस्था दर्ता भइसकेपछि तपाईँ?
संस्था दर्ता भइसकेपछि म खासै त्यो उसमा हाम्रो चाहिँ अब समाज छ त त्यसलाई चाहिँ अलिकति स्ट्रङ रूपमा अघि बढिरहेको छैन। त्यो चाहिँ संस्था दर्ता भइसकेको छ।
कार्य समितिमा त दर्ता भएको समितिमा तपाईँ हुनुहुन्छ है?
हजुर, दर्ता भएको ठाउँमा म छु।
अलिकति बाहिर चाहिँ साथीहरूले किन सेलायो नेपाली समाज रोमानिया दर्ता भइसकेपछि भन्ने कुराहरू आइरहेको हुनाले म यति जोड्न चाहेँ। केही छ तपाईँलाई किन होला जस्तो लाग्छ?
त्यसमा चाहिँ अब यो नै भन्न चाहिँ सकिँदैन, किनकि अब जुन चाहिँ अब म आफै पनि म नेपाल तामाङ घेदुङको अध्यक्ष भएको नाताले म नेपाल तामाङ घेदुङपट्टि अलिकति लगाव भयो।
हजुर।
त्यस्तै अब यहाँ धेरै साथीहरू हुनुहुन्छ जो चाहिँ रोमानियन समाजमा आबद्ध रहनुभएको सदस्य साथीहरूको पनि आफ्नै ऊ छ के अरे समूह अथवा संस्थाहरू छन्, जसले गर्दा आफ्नो संस्थालाई चाहिँ अलिकति बढी टाइम दिएको कारणले अलिकति रोमानियन समाज चाहिँ ओझेलमा परेको हो कि भन्ने मलाई लाग्छ, मेरो व्यक्तिगत धारणा।
ओके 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 दाइ, एउटा कुरा चाहिँ कस्तो लागिरहेछ भने मलाई चाहिँ अब यतिका धेरै सङ्घ संस्थाहरू छन्, यतिका धेरै व्यक्तिहरूले चाहिँ कार्यक्रमहरू गरिरहनु भएको छ। सायद के यो अप्रिल 13 तारिक हाम्रो एकजना असिम दियालीजीले पनि एउटा न्यु इयर विशेष कार्यक्रम गर्दै हुनुहुन्छ, सायद भोलि नै छ उहाँहरूको पनि, होइन?
हजुर हजुर
अब यति धेरै सङ्घ संस्थाहरू, यति धेरै व्यक्तिहरूले चाहिँ अब यस्ता खालका कार्यक्रमहरू आयोजना गरिरहँदाखेरि चाहिँ हामीले चाहिँ संस्थाहरू दर्ता नगरिकन कार्यक्रमहरू गर्दाखेरि पेमेन्ट गर्ने विषयमा, टिकट सेलिङ गर्ने विषयमा त्यस्ता खालका समस्याहरू झेल्नु त परेन अथवा भोलि झेल्नुपर्छ कि होइन? किनभने यति धेरै बलियो समूहहरू, अब यति धेरै व्यक्तिको उपस्थिति भइसकेपछि भोलि बिहान त्यहाँ दुर्घटना नहोलान् भन्न पनि सकिँदैन, होइन? नेपाली साथीहरूले कार्यक्रमहरूमा कतिपयले अलिकति हल्का रमाइलो गरेपछि गर्ने बिहेभियरले भोलि बिहान यहाँको पुलिस प्रशासनहरू आउनुपर्ने अथवा कुनै खालको घटनाहरू घट्यो भने चाहिँ त्यति बेला हामीलाई असर गर्छ कि जस्तो लाग्छ मलाई चाहिँ। त्यसको बारेमा चाहिँ भविष्यको लागि केही योजना बनाएको छ तामाङ घेदुङले दर्ता गरेर जाने अथवा केही यस्तो?
हजुर, त्यसको लागि चाहिँ हामीले सोचेका छौँ। हामी चाहिँ अब एउटा कम्युनिटी नै दर्ता गर्ने चाहिँ प्लानमा छौँ अहिले। अब मैले मात्र भनेर हुँदैन, हाम्रो यो एउटा कार्य समिति छन् जसमा अब त्यो चाहिँ प्लान छन्, तर यो चाहिँ पछिको कुरा भयो।
हजुर
अनि अघि भर्खर तपाईँले जोड्नु भएको छ, अहिलेसम्म त्यस्ता घटनाहरू पनि घटिरहेको छ जो चाहिँ नेपाली भएर नेपाली प्रोग्राममा चाहिँ घटनाहरू धेरै घटेका छन्। जस्तो अब 2018 हो कि 19मा म आफै पनि आयोजक भएर गरेको उसमा सानो घटना घटेको थियो। त्यो चाहिँ अब जसले घटना घटायो ऊ आफैले बेहोर्नु पर्ने हुन्छ।
हजुर
त्यसले गर्दाखेरि प्रशासनसँग समन्वय गर्दा पनि, रोमानियन प्रशासनसँग समन्वय गरेर गर्दा पनि ऊ आफैले सबै बेहोर्नु पर्ने हुन्छ। जसले चाहिँ इन्भल्भ गरेको छ त्यो घटना घटाएको छ त्यो आफै बेहोर्नु पर्ने हुन्छ, संस्था वा आयोजकले होइन।
ओके। अनि अर्को कुरा दाइ, जस्तो संस्था दर्ता नभइसकेको अवस्थामा यहाँको प्रशासनसँग स्वीकृति लिनलाई चाहिँ गाह्रो रहेछ कि सजिलैसँग पाइने रहेछ?
त्यो चाहिँ एकदम गाह्रो छ, किनकि अहिले भनौँ न अब हामीले नेपाल तामाङ घेदुङ रोमानियाले प्रोग्रामहरू मात्रै, लोछरहरू मात्रै मनाउने नभइकन हामीले Buddha was born in Nepal भन्ने एउटा नारालाई लिएर हामीले विगत 2 वर्षदेखि हामीले बुद्ध जयन्ती र्याली गर्दै आएका छौँ।
एक्ज्याक्ट।
यसपालि पनि हामीले गर्दैछौँ, जुन चाहिँ पार्लियामेन्टदेखि उनीहरू हुँदै फेरि पार्लियामेन्टमा गएर हामीले सभा कोणमा परिणत गरेर त्यहाँ चाहिँ लाइट बालेर हामीले Buddha was born in Nepal and peace for world भनेर हामीले एउटा म्यासेज दिन खोजिरहेका छौँ।
हजुर
अनि त्यसको लागि चाहिँ हाम्रो यहाँ अब भनौँ न नगरपालिकाबाट स्वीकृति लिनुपर्ने हुन्छ, पुलिस प्रशासनबाट स्वीकृति लिनुपर्ने हुन्छ। अनि फेरि त्यो के भन्छ रोड विभाग, सडक विभागबाट अब ऊ लिनुपर्छ।
हजुर
त्यसको लागि चाहिँ रजिस्टर्ड कम्पनी चाहिन्छ। हामीले रोमानियामा रहेको कग्यु बुद्धिस्ट एसोसिएसनसँग समन्वय गरेर हामीले त्यसो गरिरहेछ। पहिला फर्स्टमा गर्दा चाहिँ हामीले यहाँ अवैधानिक राजदूत भएको कारणले उहाँको उस मतहतमा राखेर गरेको थियो भने अहिले रोमानियाका लागि कोही हुनुहुन्न।
हजुर।
त्यसको लागि अहिले चाहिँ हामीले कग्यु बुद्धिस्ट एसोसिएसनसँग चाहिँ समन्वय गरेर गर्दैछौँ। र यसमा चाहिँ नेपाल तामाङ घेदुङ मात्र नभएर रोमानिया रहेको विभिन्न सङ्घ संस्था, व्यवसायी दाजुभाइ तथा दिदीबहिनीहरू र सबैजना चाहिँ इन्भल्भ भएर यो बुद्ध जयन्ती अथवा Buddha was born in Nepal भन्ने म्यासेज र पिस फर वर्ल्ड भन्ने म्यासेज चाहिँ सबै सामु दिलाउने कोसिस गरिरहेछौँ। र केही मान्छेहरू रोमानियनले चाहिँ Buddha was born in India भनेर बुझ्दो रहेछ भने जब हामीले यो प्रोग्राम गर्दै आए उहाँहरू अहिले छक्क पर्नुहुन्छ।
धन्यवाद दाई। यति बेला हामी रेडियो दाको पोडकास्ट स्टुडियोमा छौँ। यो कार्यक्रमलाई चाहिँ हामीलाई प्रायोजन गरेको छ स्मिथ एन्ड स्मिथले। यो हल उपलब्ध गराएको छ। यो रेकर्डिङ क्यामेरादेखि लिएर भोइसहरूको लागि सम्पूर्ण सहयोग स्मिथले गरेको छ, जहाँबाट चाहिँ नेपालीहरूले रोमानियाबाट सहजतापूर्वक नेपाल पैसा पठाउन सक्नुहुनेछ। र आजको यो कार्यक्रममा हामीले रोमानियामा कार्यक्रमहरू कसरी गर्ने, होइन, अब नयाँ मान्छेहरू आएको छ, नेपालमा चाहिँ सांस्कृतिक कार्यक्रमहरू गरिरहेको अवस्था छ, अनि त्यसले गर्दा चाहिँ रोमानियामा आएर पनि त्यस्तै गतिविधिहरू गर्नका लागि कसरी अगाडि बढ्न सकिन्छ भनेर खोज्ने साथीहरूको लागि चाहिँ मैले रोमानियामा विगतको केही वर्षदेखि कार्यक्रमहरू गर्दै आउनुभएका आदरणीय फुर्साङ लामा र नरेश गिरीजीलाई आजको यो कुराकानीमा निम्ताएको छु। हामी पहिलो चरणको कुराकानीमा फुर्साङजीसँग कुराकानी गरिरहेका छौँ। म फेरि जोड्न चाहन्छु। अनि दाइ, जस्तै अब म थोरै कुरा मात्र जोड्न चाहन्छु, फेरि त्यसपछि हामी यो म्युजिक फेस्टिभल, याद म्युजिक फेस्टिभलको बारेमा कुराकानी गर्नेछौँ।
हजुर,
जस्तै संस्था दर्ता नगराइकन कार्यक्रम गरिरहँदाखेरि जस्तै हल लिनु पऱ्यो, होइन, टिकट बेच्नु पऱ्यो, त्यति बेला चाहिँ तपाईँलाई कतै लाग्दैन कि संस्था दर्ता गरेर गर्न पाएको भए अलिकति सहज हुने रहेछ भन्ने हुन्छ कि हुँदैन दाइ?
एकदम अवश्य पनि। त्यो चाहिँ किनभने हामीले अब अहिले चाहिँ के गरिरहेछ भने जुन हलसँग नै समन्वय गरेर गर्नु परेको छ, किनकि सबै प्रशासनीय कामहरू चाहिँ हललाई नै जिम्मा दिएर गरिरहेको छ भने हामी व्यक्तिगतले त्यसरी गर्न मिल्दैन। जस्तो अब हामीले पेमेन्टहरू चाहिँ व्यक्तिगत कन्ट्र्याक्ट गरेर गरिन्छ भने प्रशासनीय कामहरू चाहिँ हल आफैले गरेको हुन्छ, त्यसले गर्दा अलिकति सहज हुन्छ।
धन्यवाद दाइ। अब म केही पर्सनल कुरातिर जान्छु है त।
हजुर,
रोमानिया बस्नु थाल्नुभयो कति वर्ष भयो?
अब लगभग 8 वर्ष लाग्न थाल्यो।
8 वर्ष लाग्यो है।
हजुर
तपाईँ हाम्रो पहिला कुराकानी हुँदाखेरि मलाई याद छ, तपाईँ पनि पहिला कुनै अर्को मुलुकमा हुनुहुन्थ्यो अनि उताबाट यता आएको कुरा गर्नुभएको थियो। म फेरि जोड्न चाहन्छु, तपाईँ कुन देशमा हुनुहुन्थ्यो भन्नुभएको थियो त्यति बेला, मैले बिर्सिसकेको छु कि।
हजुर, किनकि म चाहिँ लगभग 9 वर्ष जति चाहिँ दुबई बसेँ, त्यसपछि साउदी अरब बसेँ, अनि साउदी अरबबाट नै मैले अनलाइन एप्लाई गरेर अनि रोमानियामा आएको हो।
हजुर, साउदीबाटै यता आउनुभयो, भिजा प्रोसेस साउदीबाटै गर्नुभयो कि भारतबाट?
होइन, सबै कन्ट्र्याक्ट पेपरहरूमा साइन गरेर अनि म नेपाल गएँ। नेपाल गएर अनि त्यसपछि नेपालबाट प्रोसेस गरेको सबै भिजाहरू चाहिँ।
ओके, अब हामी हाम्रो दर्शकहरूलाई देखाउन चाहन्छौँ, स्क्रिनमा देखिरहनु भएको छ ज्योति मगरजी आउँदै हुनुहुन्छ, जितु लोप्चनजी रोमानियामा आउँदै हुनुहुन्छ र यसको अर्गनाइजरमा नरेश गिरीलाई यहाँ तपाईँले फोटो देख्नुभएको छ, को अर्गनाइजरमा फुर्साङ लामा दाई हुनुहुन्छ।
हजुर हजुर हजुर, हामीले चाहिँ अब तयारी धेरै नै राम्रो तरिकाले गर्न खोजिरहेछौँ।
तयारी कतिको छ दाई अब कार्यक्रमको?
जुन चाहिँ हाम्रो नेपालबाट त्यस्तो पपुलर कलाकारहरू जस्तो अब ज्योति मगर भयो, जितु लोप्चन भयो, उहाँहरूलाई चाहिँ यहाँ ल्याएर रोमानियामा विभिन्न कार्यक्षेत्रमा कार्यरत नेपालीहरूलाई चाहिँ वर्षमा एटलिस्ट एक दुईचोटि एउटा छातामुनि रमाइलो आफ्नो सांस्कृतिक कलालाई चाहिँ जोगाउन अथवा रमाइलो गर्ने हेतुले स्पेसल्ली हाम्रो नरेश सरलाई चाहिँ म धन्यवाद दिन चाहन्छु, किनकि विगत वर्षदेखि उहाँले एउटा नेपाली म्युजिकल सो यादको चाहिँ एउटा कम्पनी नै भनौँ अथवा एउटा ऊ तयार पारेर यस्तो प्रोग्रामहरू गर्दै आएको छ। यसमा चाहिँ म आफै पनि को-अर्गनाइजर भएर सँगै अब काम गर्न पाउँदा चाहिँ धेरै खुसी छु। र साथै सम्पूर्ण रोमानियामा रहनुभएका विभिन्न कार्यक्षेत्रमा रहनुभएका साथीहरूलाई चाहिँ यो कार्यक्रममा आइदिएर रमाइलो गर्नको लागि चाहिँ मेरो व्यक्तिगत तर्फबाट साथै को-अर्गनाइजर भएको कारणले पनि सबैजनालाई भित्र आइदिनुहोस्, रमाइलो गरौँ भन्न चाहन्छु।
कतिजना जतिको उपस्थिति होला जस्तो लाग्छ तपाईँहरूलाई?
अब हामीले एक्सपेक्ट त धेरै गरेका छौँ, किनकि हल पनि हामीले अब एउटा सेन्ट्रल पोइन्ट भनौँ न यो उसमा गरेका छौँ। अब यो चाहिँ रोमानियाको अब मुटु नै भनौँ न, यो एउटा कलिया भिक्टोरियाको नजिकै पर्छ, के अरे साला पालातुलुई भन्ने हल छ, जुन चाहिँ एकदम प्राइम लोकेसनमा पर्छ।
हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद छ यो समयको लागि। अन्त्यमा केही भन्न चाहनुहुन्छ? अब रोमानिया आउने नेपालीहरूको त बाढी नै आइरहेको छ। अब जस्तै अब के छ भने हामी चाहिँ तपाईँ यहाँ यत्रो वर्ष बसिसकेको नाताले अब आउने, किनभने हामीलाई हेर्ने साथीहरू नेपालमा हुने पनि हुनुहुन्छ, रोमानियामा हुने पनि हुनुहुन्छ र अन्य देशबाट पनि, किनभने यतातिरको चासो बढी छ क्या अहिले पछिल्लो समयमा युरोपको चासो, उहाँहरूलाई के भन्न चाहनुहुन्छ रोमानिया आउन खोज्ने साथीहरूलाई चाहिँ?
अवश्य पनि कुनै पनि देशमा जाँदा वा कुनै पनि काममा जाँदा त्यसको रिसर्च गरेर आउनुहोस्, जुन चिजमा म केमा जाँदैछु भनेर बुझ्नुहोस्। किनभने नेपालमा जति सोचेका छौँ नि त्यो कदापि हुँदैन, किनकि जहाँ गए पनि काम गर्नुपर्छ, जति जसरी जति काम गर्छ त्यसको पे गर्ने हो।
एक्ज्याक्टली।
हामी नेपालमा चाहिँ के गर्छौँ भने म युरोपमा जान्छौँ, युरोपमा गएर पैसा टन्न कमाउँछौँ भन्ने धेरै नयाँ आउने साथीहरूको दिमागमा छन्। तर त्यो चाहिँ अलिकति हटाएर म केमा जाँदैछौँ, मेरो प्रोफेसनल के हो त्यसमा चाहिँ अलिकति लगाव भएर काम सिकेर आउँदा चाहिँ धेरै राम्रो हुन्छ। किनभने विगत म 8 वर्षदेखि अब नेपालीहरूको बिचमा रहेर विभिन्न काममा अब जस्तो पासपोर्ट बनाउँ अथवा मृत भएका व्यक्तिहरूको लागि अब राहत सङ्कलन गरौँ हरू गरेको भनौँ अथवा समस्यामा परेको साथीहरूलाई हामीले के अरे पैसा कलेक्सन गरेर नेपाल पठाउने भनौँ, त्यस्तो नजिकबाट हेर्दाखेरि चाहिँ धेरै नेपालीहरूको लागि धेरै ठुलो ठुला समस्याहरू परिरहेका छन्। जस्तो कामहरू चाहिँ सोचेको जस्तो हुँदैन, नेपालमा धेरै ठुलो सपना बोकेर आएका हुन्छन्, त्यसको ठिक विपरीत यहाँ भइदिएर धेरै गाह्रो भइरहेका छन्, जसले गर्दा नेपालीहरू धेरै फ्रस्ट्रेटमा गइरहेका छन्।
धन्यवाद। अन्तिम क्वेसन, 8 वर्ष बसिसक्नुभयो, यहाँ त धेरै वर्ष बसिसकेका मान्छेहरूले चाहिँ नेपालबाट मान्छे ल्याउने ड्याममै कमाउने भन्ने सोच राख्छन्, तपाईँको त्यस्तो सोच पलाएन?
अहिलेसम्म आजको दिनसम्म चाहिँ अब मेरै आफ्नै पेसाले नै पुगिरहेछ, भोलिको दिनमा थाहा छैन। किनभने अब नआएको होइन, मलाई पनि 2017-18तिर चाहिँ मलाई लगभग धेरै कम्पनीहरूले फ्री भिसा फ्री टिकटको डिमान्डहरू पनि दिएको हुँ, तर मैले त्यो काम चाहिँ अलिकति त्यो काममा म लागेन भनौँ न, जसले गर्दा चाहिँ अहिलेसम्म त्यो काममा म इन्ट्रेस्ट लिएको छैन।
ओके, धन्यवाद दाइ तपाईँको समयको लागि। हामी चाहिँ एकदमै गजबको कुराकानी भयो। यसले चाहिँ अब पछि रोमानियामा नेपालीहरूले केही कार्यक्रम गर्न खोज्दाखेरि चाहिँ उहाँहरूलाई केही सहयोग हुन्छ कि भन्ने मैले चाहिँ अपेक्षा लिएको छु। तपाईँको समयको लागि धेरै धेरै धन्यवाद छ दाइ।
धन्यवाद तपाईँलाई पनि, तपाईँको यो ब्रोडकास्टमा चाहिँ मलाई मेरा मनमा रहेका कुरा राख्न दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद तपाईँलाई।
नमस्ते।
नमस्ते।
फेरि पनि स्वागत छ तपाईँहरूलाई। हामी दोस्रो चरणमा प्रवेश गरेका छौँ। अब यति बेला तपाईँहरूले युवराज लामिछाने युट्युब च्यानलमा यो कार्यक्रमलाई हेरिरहनु भएको छ। त्यस्तै गरी रेडियो दाको अनलाइन पोर्टलमा पनि तपाईँहरूले हेरिरहनु भएको छ है। आजको विषयवस्तु के रहेको छ भन्दाखेरि अब रोमानियामा आएर विभिन्न खालका कार्यक्रम आयोजना गर्ने साथीहरूलाई यस्तै कार्यक्रम गरिरहनुभएका साथीहरूको अनुभव सुनाउने मेरो चाहिँ लक्ष्य थियो। त्यो पुरा हुँदै गइरहेको छ। स्क्रिनमा तपाईँहरूले देखिरहनु भएको छ। अब याद म्युजिक फेस्टिभल हुँदैछ, यो तेस्रो चरणको भनौँ हामी होइन, लगातार यो तेस्रो प्रोग्राम हुँदैछ। पहिला चाहिँ हाम्रो कति सालमा भएको थियो?
2022 सालमा।
2022 सालमा भएको थियो है।
हजुर,
त्यसको अर्गनाइजर हुनुहुन्छ नरेश गिरी। नरेशजी, स्वागत छ फेरि पनि तपाईँलाई।
एकदम हजुरलाई एकदम धन्यवाद।
कस्तो हुँदैछ रोमानियाको बसाइ?
एकदम अब ठिकै छ भनौँ। अब विदेशमा अब हामीले चाहे जस्तो सोचे जस्तो त हुँदैन, कठिनाइहरूको सामना नै गर्नुपर्ने हुन्छ होइन। तर त्यो बावजुद पनि एकदमै बसाइ ठिकै छ, राम्रै छ भनौँ।
रोमानिया कुन सालमा आइपुग्नुभयो तपाईँ चाहिँ?
म 2020 फेब्रुअरीमा यहाँ आइपुगेको थिएँ।
अब लक्ष्य नै पुरै उहाँ गएर घग्राम घुग्रुङ कार्यक्रमहरू गर्ने, नेपालीहरू बटुल्ने भन्ने थियो कि अब सामान्य तरिकाले काम गर्ने सिलसिलामा आउनुभयो?
एकदमै एकदमै म अब त्यस्तो म सम्पन्न घर परिवारबाट म तालुक राख्दैन होइन। म एउटा ठिक ठिकै त्यस्तो होइन, अब खाना लाउन पुग्ने त्यस्तो एउटा परिवारबाट म तालुक राख्छु। त्यो भएर अब हर कोही नेपालीको सोच नै त्यही हुन्छ कि विदेश जाने, अलि आफ्नो करियर बनाउने होइन, आफ्नो घर परिवारलाई सुखमा राख्ने, एउटा राम्रो घर बनाउने। म पनि त्यही लक्ष्य लिएर नै आएको थिएँ।
रोमानिया चाहिँ अब तपाईँको पहिलो वैदेशिक यात्रा भयो कि त्यहाँभन्दा पहिला तपाईँ कतै गइसक्नु भएको थियो अथवा केही थियो त्यस्तो?
म केही छोटो समयको लागि इन्डिया अवलोकन गर्न गएको थिएँ। सायद म 1-2 महिना 2-3 महिना त्यहाँ बसेँ। अनि त्यहाँ त्यो बसिसकेपछि मेरो यो वैदेशिक यात्रा चाहिँ रोमानिया पहिलो नै हो।
रोमानिया पहिलो भयो है।
हजुर
भनेपछि अब यो यस्तो खालको कार्यक्रम गर्ने सोच चाहिँ कहाँबाट आयो तपाईँको? किनभने अब सङ्ख्यात्मक हिसाबमा त रोमानियामा नेपालीहरूको वृद्धि भइरहेको थियो होइन।
हजुर
जब कोभिड सकियो, हामी चाहिँ कोभिडभन्दा पहिला आयौँ होइन, अनि त्यसपछि बिस्तारै कोभिड सुरु भयो, अनि कोभिडको लगत्तै चाहिँ एकदमै बाढी बर्स्यो नेपालीहरूको होइन, एक हिसाबमा भनौँ।
हजुर एकदमै हजुर
अनि त्यसपछि अब कार्यक्रम गर्ने कन्सेप्ट चाहिँ कसरी बस्यो तपाईँको? अब कोही कलाकारहरूसँग लिङ्क थियो कि अथवा कुनै साथीहरूले अरू देशहरूमा त्यस्ता खालको गतिविधिहरू गरिराख्नु भएको थियो कि कस्तो, कसरी सुरुवात गर्न मन लागेको चाहिँ?
अब यसरी म अब हाम्रो विभिन्न न्युजहरू हेर्थेँ मैले है, विभिन्न न्युजहरू हेर्थेँ, विभिन्न देशहरूमा कार्यक्रमहरू अर्गनाइज भइरहेको हुन्थ्यो त्यहाँ। अनि त्यस पश्चात मेरो दिमागमा के सोच आयो भनेपछि होइन, अब सबै देशहरूमा यस्तो कार्यक्रमहरू भइरहेको छ होइन, यहाँ पनि हामी किन नगरौँ, यहाँ पनि हामी किन सुरुवात नगरौँ होइन, हामी पनि गर्न सक्छौँ होइन भन्ने हिसाबले चाहिँ अब विभिन्न देशहरूको यो गर्ने प्रोग्रामहरू देखेर चाहिँ यो प्रति मेरो सोच आएको।
अब कस्तो छ भने म पनि पहिला केही वर्ष अन्य देशमा बसेको थिएँ होइन। अब जस्तै गल्फतिर कार्यक्रम गर्न अलिक सजिलो पनि छ, जहाज टिकट भनौँ न, फ्लाइट टिकटहरूदेखि लिएर अनि अब हलहरू पनि तपाईँको कम्पेयर गर्ने हो भने गल्फतिरको र यताको कम्पेयर गर्ने यता अलिक एक्सपेन्सिभ हुन जाँदो रहेछ होइन।
हजुर हजुर हजुर
अब कार्यक्रम गर्न चाहिँ भन्न चाहिँ सजिलो तर गरी पुऱ्याउन गाह्रै छ होइन। अघि हाम्रो फुर्साङ दाईसँग पनि कुराकानी भयो होइन।
हजुर हजुर एकदमै एकदमै हजुर
अनि पहिलो कार्यक्रममा हाम्रो राजपाल राई आउनु भएको थियो।
हजुर
अनि म एउटा कुरा पुनः जानकारी पनि गराउन चाहन्छु, हामी नरेशजी म चाहिँ हामी पहिलो कार्यक्रमबाट सँगै थिएँ र राजपालजीहरू आउँदाखेरि पनि कार्यक्रम मैले चलाएको थिएँ स्टेज प्रोग्राम चाहिँ।
हजुर एकदमै एकदमै हजुर।
अनि फुर्साङ दाईहरू पनि सँगसँगै हुनुहुन्थ्यो, उहाँहरूको संस्था गठन भइसकेको थिएन क्या दाईको?
उहाँको लगभग संस्था गठन हुने तयारीमा थियो। अनि त्यसपछि उहाँले पनि त्यो त्यतिखेर पनि एकदमै हामीलाई साथ दिनुभएको थियो, एकदमै हृदयदेखि नै भनौँ न, एकदमै साथ दिनुभएको थियो।
त्यसपछि दोस्रो कार्यक्रममा हाम्रो प्रकाशजी आउनुभयो, प्रकाश सपुत र प्रीति आले।
हजुर प्रीति आले हजुर
एउटा इन्सिडेन्ट घट्यो त्यति बेला चाहिँ, अब नेपाली साथीहरूले अलिकति आफ्नो परिचय दिनुभयो भनौँ न।
हजुर एकदमै
यसपालि चाहिँ त्यस्तो नहोस् हाम्रो चाहना त्यही छ होइन। अब तपाईँलाई म के जोड्छु भने नरेशजी, अब कार्यक्रम गरेर अब हुन्छ नि केही गरिसकेपछि अलिकति प्रफिट होस् भन्ने अथवा केही होस् भन्ने नै हुन्छ होइन।
हजुर हजुर गरिँदैन यथार्थ एकदमै।
समाजसेवाका लागि मात्रै कार्यक्रम गरिँदैन यथार्थमा जाने हो भने होइन। कतिको फाइदा हुँदो रहेछ पहिलो कार्यक्रमबाट, कतिको फाइदा लिनुभयो, घाटामा जानुभयो?
ए अब यो चाहिँ अब यस्तो हुन्छ, अब मान्छे जस्तै अब हिँड्दै गर्दाखेरि काहीँ ठेस लाग्छ, ठोकिन्छ होइन, हो यो बिजनेस भन्ने कुरामा पनि यस्तै हुँदो रहेछ होइन। मान्छेले पाठ चाहिँ सिक्दो रहेछ हरेक कुराहरूबाट होइन, हरेक कुराहरू चाहिँ पाठ सिक्दो रहेछ। त्यसरी मैले मेरो फर्स्ट प्रोग्राम 2022मा गरेको थिएँ, जुन महिना थियो सायद। अनि त्यतिखेर चाहिँ मैले हाम्रो चारवटा आर्टिस्टहरू भित्राएको थिएँ, नेपालका एकदमै चर्चित कलाकारहरू हुनुहुन्थ्यो उहाँहरू, जो कि अब हाम्रो the famous show voice of नेपालमा पनि जजमेन्टहरू गरिराख्नु भएको हुन्थ्यो त्यतिखेर नै। जस्तै राजेश पाल राई, मिलन नेवार, सक्रबम, बेनिसा पौडेल। मैले सुरुमा नै चारजना लिएर आएको थिएँ र मलाई त्यतिखेर मलाई यो बारेमा त्यस्तो धेरै खासै अनुभव थिएन।
अनुभव थिएन होइन, खर्च टन्नै उठ्ला जस्तो भयो होइन।
अनि खर्च टन्नै एकदम एकदमै। अनि मलाई त्यहाँको अनि आर्टिस्टहरूले भन्दै यति चार चारजना ल्याउँदै हुनुहुन्छ विदेशमा, त्यो पनि युरोप जस्तो ठाउँमा तपाईँले कसरी प्रोग्राम आँट्नु भएको, त्यो पनि सिङ्गल होइन भनेर क्वेसन गर्नुहुन्थ्यो। त्यतिखेर मलाई धेरै अनुभव नभएको कारणले गर्दाखेरि चाहिँ म एकदमै त्यतिखेर एकदमै धेरै एकदमै लसमा गएँ होइन। मैले लगभग 70% म लसमा गएँ।
ओके,
त्यतिखेर मैले सुरुको प्रोग्राम चाहिँ अब हाम्रो सबैभन्दा ठुलो पार्लियामेन्ट भवन रोमानियाको है, त्यो सायद त्यसलाई एउटा विश्वको पनि सेकेन्ड ठुलो हो भन्ने सायद मैले सुन्नमा आएको छ।
हजुर, त्यस हेभीमा पर्छ, हो हो,
हजुर हो, त्यसकै अगाडि मैले हाम्रो पहिलो प्रोग्राम राखेको थिएँ, सायद हजुरलाई पनि याद छ होला।
याद छ मजाले, म त कार्यक्रम चलाउने मान्छे हो नि।
एकदमै एकदमै त्यो भएर अनि त्यो भएर त्यतिखेर चाहिँ अब त्यहाँ आउटडोर भएको कारणले गर्दाखेरि, एउटा पार्कमा भएको कारणले गर्दाखेरि त्यत्तिकै पनि अब थुप्रै हाम्रो निकायहरूबाट चाहिँ अथोरिटीहरू लिनुपर्ने भएको भएर हाम्रो एकदमै कस्टिङ एकदमै हाई हुन गएको थियो र त्यतिखेर चाहिँ मलाई एकदमै धेरै लस भएको थियो।
एक्ज्याक्टली। ओके, अब दोस्रो प्रोग्राममा जाउँ है, किनभने पहिलो दोस्रो तेस्रो हुँदै आउन होइन, सजिलो पनि त्यस्तो हुन्छ।
हजुर हजुर एकदमै
दोस्रोमा कस्तो भयो त्यति बेला चाहिँ तपाईँको अब त्यही एउटा नराम्रो घटना घट्यो, साथीहरूले बोतल प्रहार गर्नेदेखि लिएर अनेकौँ गतिविधिहरू गरे होइन।
हजुर
अब त्यसमा चाहिँ बाहिरबाट के कुरा पनि आइरहेको थियो भन्दाखेरि चाहिँ अलिकति कुरा गर्ने हो भने त हरेक चिजको दुईवटा पाटो हुन्छ होइन, राम्रो नराम्रो पाटो अवश्य पनि हुन्छ।
एकदमै एकदमै हजुर हजुर
त्यहाँ चाहिँ केही साथीहरूको गुनासो के थियो भन्दाखेरि अब हामीले, म त प्रत्यक्षदर्शी नै हो, कार्यक्रम चलाएको त्यो प्रोग्राम पनि मैले होस्ट गरिरहेको थिएँ होइन।
एकदमै एकदम हजुर हजुर
त्यसपछि त हामी एकदमै दुःखी छौँ त्यो कार्यक्रमको लागि चाहिँ होइन।
एकदमै
अनि अब घाटा नाफा त तपाईँलाई थाहा होला, त्यति बेला तपाईँ सिङ्गल लगानीकर्ता हुनुहुन्थ्यो होइन।
एकदमै हजुर हजुर
अनि त्यति बेला चाहिँ केही साथीहरूले यस्तो गुनासो गरेका थिए कि त्यो कार्यक्रम हलभित्र अथवा कार्यक्रमको कम्पाउन्डमा चाहिँ आयोजक साथीहरूले अथवा त्यहाँ समन्वय गरेर खानाका परिकारहरू अथवा पेय पदार्थ बेच्नेहरूले चाहिँ बियरहरू सेल नगरिदिएको भए त्यो घटना घट्थेन कि भन्ने कुराहरू आइरहेको थियो। तपाईँले यसलाई कसरी पुष्टि गर्न चाहनुहुन्छ?
अब यस्तो छ, त्यसमा अब हुने कुरालाई कसैले टार्न सक्दैन है। यदि त्यो के हुन्छ भनेपछि अब कसैको मनसाय नै हुन्छ होइन, कसैको कार्यक्रमलाई कसरी बिथोल्ने, कसरी के गर्ने।
एक्ज्याक्टली।
अब हाम्रो थुप्रै प्रोग्राममा हाम्रो लगभग विदेशमा प्रत्येक प्रोग्राममा पेय पदार्थहरू प्रत्येक ठाउँमा बिक्री नै भइरहेको हुन्छ होइन। के हुन्छ भने चाहिँ एउटा यो आयोजकहरूको लागि होइन, अब ड्रिङ्क्स बिना प्रायः कोही मान्छेले पनि रमाइलो गर्दैन होइन। हाम्रो प्रोग्राममा आउने कारण नै उनीहरू एकदमै होइन त्यो कुरामा मस्त मगन भएर होइन, आफ्नो एकदमै चिल भएर इन्जोय भएर त्यो गर्नको लागि मान्छेहरू आउँछन्।
इन्जोय गर्ने।
यदि हामीले त्यो कुराहरू वञ्चित गऱ्यौँ भनेपछि सायद उनीहरूलाई त्यो रमाइलो नै हुँदैन होइन, त्यो हुन्थ्यो। अब त्यो सायद कसैले एकदमै आफ्नो ती मनसाय बनाएर होइन यो प्रोग्रामलाई कसरी बिथोल्ने होइन, कसरी के गर्ने होइन, त्यो गरेर कसैलाई युज गरेर अनि त्यो गरेको थियो। र अब कसै अब जस्तै अब हाम्रो सेक्युरिटीको कुरा गर्दाखेरि हाम्रो त्यहाँ पुलिसहरू थियो, सेक्युरिटी गार्डहरू थियो, ऊ थियो होइन। सायद स्टेजमा आएर कसैले हानेको भए चाहिँ त्यसमा हाम्रो दोष हुन्थ्यो है। त्यो चाहिँ एकदमै टाढाबाट होइन, एकदमै बाहिरबाट स्टेजमा बोतल फाल्दाखेरि चाहिँ हाम्रो प्रकाश सपुजीको चाहिँ अलि नाकमा चाहिँ अलि चोट आउन परेको थियो, त्यो भएर
एक्ज्याक्टली। बाहिरबाट। थोरै नाकमा लागेको थियो। एक्ज्याक्टली। त्यो कार्यक्रममा घाटा जानुभयो कि बराबर भयो कि अलिकति प्रफिट?
एकदमै एकदम एकदमै त्यसमा चाहिँ म 50% घाटा गएँ है।
Okay okay.
अनि त्यसमा के थियो भने चाहिँ त्यतिखेर पनि मैले आउटडोर प्रोग्राम नै गरेको थिएँ होइन। त्यतिखेर आउटडोर एकदमै त्यसपछि चाहिँ हाम्रो लास्ट प्रोग्राममा चाहिँ हाम्रो सराउन्डेडमा चाहिँ प्रब्लम भएको र मान्छेहरू टिकट नतिरिकन नै छिरेको अवस्था देखिसकेपछि त्यहाँबाट मैले केही पाठहरू सिकेपछि त्यसपछि मैले यो प्रोग्राम चाहिँ अब चाहिँ मैले अलिक व्यवस्थित रूपमा गर्नुपर्छ भनेर चाहिँ मैले हाम्रो हेरेस्त्रु पार्कमा एउटा स्टेडियम टाइपमा लगेको थिएँ, जहाँ कि त्यो वरपरबाट एकदमै सराउन्डेड थियो, जालीहरूले एकदम 7-7, 8-8 फिटको पर्खालहरूले घेरिएको थियो। त्यसमा चाहिँ मान्छेहरू छिरेर जम्प गरेर आउने ऊ थिएन होइन। त्यो त्यति हुँदाखेरि पनि तर हामीले त्यो पालि चाहिँ एकदमै मौसमले हामीलाई साथ दिएन, आउटडोर प्रोग्राम भएको भएर पानी परेको भएर चाहिँ अहिले त्यो प्रोग्राम पनि सोचे जस्तो हुन सकेन।
हजुर, पानी पनि परेको थियो सायद। ओके, अब म आउँछु तेस्रो प्रोग्राममा जुन अब यही अप्रिलको 20 तारिक हुन गइरहेको छ।
हजुर
सदाका कार्यक्रममा जस्तै हामीहरूको एउटा खालको साथ छँदैछ होइन।
एकदमै एकदमै हजुर,
अब तपाईँ योजनाकार तपाईँ भएको हुनाले अब तपाईँलाई क्वेसन चाहिँ म क्वेसन सोध्ने ठाउँमा भएको हुनाले सोध्न केही क्वेसन राख्नेछु।
एकदमै हजुर।
ज्योति मगर नै किन?
अब यस्तो छ, अब लगभग है अब हामीले चाहिँ यहाँ थुप्रै कलाकारहरूलाई स्टार्टिङबाट ल्याइसकेका छौँ होइन। र मेरो सोच के हो भनेपछि हाम्रो जति पनि नेपालमा कलाकार हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ रोमानियाको भूमिमा चाहिँ म टेकाउँछु भन्ने सोचका कारणले अनि र त्यसैपछि एउटा ज्योति मगरको एउटा क्रेज छ, आफ्नै क्रेज छ होइन, त्यो भएको कारणले चाहिँ योपालि चाहिँ मैले उहाँलाई ल्याउँदाखेरि कि यो प्रोग्राम अलिक सक्सेस हुन्छ कि मान्छेहरूलाई बटुल्न सक्नुहुन्छ कि भन्ने हिसाबले चाहिँ लिएर आएको।
हजुर। हजुर, हल्का प्रफिट पनि हुन्छ कि पहिलाको डुबेको कार्यक्रममा रिकभर हुन्छ कि भन्ने पनि हो।
एकदम एकदम हुन्छ कि एकदम त्यो त अब हर कसैलाई सोच हुन्छ नि एकदम, भनेपछि अब राम्रो गर्ने चाहना हर कसैलाई हुन्छ।
एक्ज्याक्टली। याद म्युजिक फेस्टिभल भनेर राख्नुभएको छ जुन होइन, यो पहिला पनि थियो, दोस्रोमा पनि त्यही, अहिले पनि त्यस नै छ।
हजुर हजुर हजुर।
तपाईँको कुनै इभेन्ट नै इभेन्ट कम्पनी याद म्युजिक भनेर दर्ता गर्नुभएको छ कि अथवा भविष्यमा दर्ता गर्ने योजनामा हुनुहुन्छ कि यो याद म्युजिक नै किन, अरू नाम किन नराख्नु भएको भन्नु?
अब यस्तो अब यो नाम राख्नु चाहिँ एउटा रहस्य छ होइन। याद भनेको हाम्रो मेमोरीहरू होइन।
एक्ज्याक्ट।
यो नाम चाहिँ हाम्रो मेरो म जहाँ काम गर्छु है, म जहाँ काम गर्छु त्यहाँको बोसले दिनुभएको थियो, मेरो बोसले होइन। मलाई यस्तो कामहरूमा एकदमै सहज गराउनुहुन्छ होइन, मलाई एकदमै प्रोत्साहन गराउनुहुन्छ। उहाँले भन्नुहुन्छ कि I proud of you होइन, तैँले नेपालीहरूको लागि चाहिँ यस्तो कामहरू गर्छस्, यो गर्छस् होइन भनेर अनि मलाई अझै सान्त्वनाहरू दिनुहुन्छ होइन।
उहाँलाई केही भन्न चाहनुहुन्छ? रोमानियामा तपाईँलाई भाषा आउँछ भने भन्नुहोस्।
हजुर, म एकदमै म भन्न चाहन्छु कि होइन, अब के अरे foarte mulțumesc pentru făcut mine asta, eu am foarte apreciat pentru ce făcut la tu pentru mine, यति भन्न चाहन्छु होइन।
रोमानियन भाषा। ओके ओके, किनभने उहाँले पनि अब के बोलिरहेको त होइन, नेपाली त बुझ्दैन यहाँको मान्छेले, किन हामीले अब अङ्ग्रेजी भाषामै रेकर्ड गरेको भए अर्को कुरा हुन्थ्यो।
हजुर एकदमै एकदमै हजुर।
ओके, त्यसको लागि चाहिँ हाम्रो तर्फबाट पनि उहाँहरूलाई धेरै धेरै धन्यवाद छ जसले तपाईँलाई सपोर्ट गरिरहनु भएको छ लामो समयदेखि।
कन्टिन्यू गर्नु यही याद म्युजिकको लागि।
हजुर। अनि त्यसपछि उहाँले चाहिँ यो नाम दिनुभएको थियो होइन, तैँले एउटा मेमोरीको लागि काम गर्दैछस् होइन, यो कुराहरू भोलि पछिसम्म पनि एउटा स्मरण रहन्छ कि यो फलानु फलानु मान्छेहरूले चाहिँ यो प्रोग्रामहरू गरेको थियो होइन, एउटा सम्झना हुन्छ भनेर चाहिँ याद भन्ने नाम दिनुभएको थियो। र त्यसै गरी हाम्रो अहिले प्राय सबै कामहरू चाहिँ जो एउटा संस्थाले गर्नुपर्ने काम हो होइन, त्यो एकदम हामीले भिसाको काम गर्दाखेरि डकुमेन्टली स्ट्रङ हुनुपर्छ होइन।
एक्ज्याक्टली।
त्यो भएर चाहिँ हाम्रो बोसले नै, उहाँको नाम क्लाउडिया डियाकुन हो होइन, उहाँले नै हेल्प गरिराख्नु भएको छ आफ्नो कम्पनी मार्फतबाट होइन। इच एन्ड एभ्री कुराहरू मलाई चाहिने जति पनि अथोराइजेसनहरू छन् होइन, उहाँले नै गर्नुभएको छ होइन। त्यही।
ओके नरेशजी, अब
अनि यो भविष्यमा है अब जस्तै हाम्रो यो अब यो तेस्रो संस्करण हो होइन, यसै गरी भोलि भविष्यमा हामी चाहिँ यो अब यसलाई अझै कसरी यसलाई विस्तृत गर्ने, अझै कसरी यसलाई ठुलो बनाउने भनेर सोचिरहेका छौँ।
एक्ज्याक्ट।
र भोलि अवश्य यसलाई चाहिँ हामी एउटै ब्रान्ड दिने, एउटा संस्था दर्ता गरेर एउटा ब्रान्ड दिने भन्ने सोच, यो नामलाई एउटा ब्रान्ड दिने भन्ने सोचिरहेको छौँ।
मैले केही कुरा अघि फुर्सङ दाईसँग पनि गरेको थिएँ, जस्तै अब संस्था रजिस्टर्ड छैन होइन, भोलि बिहान टिकटहरू सेल गर्दाखेरि यहाँको प्रशासनबाट कुनै समस्याहरू हुन सक्ने सम्भावनाबाट कति सजग हुनुहुन्छ?
हजुर।
किनभने कुनै पनि आर्थिक लेनदेनको गतिविधि भनौँ न, हुनलाई हामीले चाहिँ त्यहाँ अब आउँछन् प्रोग्राममा रमाइलो गर्नका लागि आउने साथीहरूसँग टिकट बेचेको सरस्वती भन्दा त नर्मल छ, तर पनि अलिकति लेगलाइसीको कुराहरूले चाहिँ केही भोलि बिहान केही असर गर्छ कि जस्तो लाग्छ कि तपाईँलाई के लाग्छ?
यस्तो छ। हजुर हजुर हजुर, नर्मल। हजुर, एकदम एकदम यसमा एकदमै इफेक्ट गर्छ है। तपाईँको के हुन्छ भने इच एन्ड हाम्रो त्यहाँ अब स्टल, खानाको स्टलहरूदेखि लिएर हाम्रो टिकट सेलिङ अनि हाम्रो पेय पदार्थहरू सेलिङको लागि होइन, त्यो एउटा छुट्टै अथोराइजेसन चाहिन्छ। जो हाम्रो त्यहाँ कम्पनीहरू आउनुहुन्छ त्यो चाहिँ उहाँहरूले नै एउटा लिएको हुन्छ, एउटा अफिसियल त्यो लिएको हुन्छ कि म मेरो रेस्टुरेन्ट मेरो अथवा मेरो बारलाई चाहिँ म यहाँ केही दिनको लागि सिफ्ट गर्दैछु भनेर त्यो चाहिँ त्यो बाटो चाहिँ स्वीकृति लिएर आउनुहुन्छ त्यहाँ।
ए उहाँहरूले स्वीकृति लिएर आउनुहुन्छ। Okay okay okay.
अनि त्यस्तै कुरा गरौँ अब हलको। अब योभन्दा पहिले मैले अब बाहिरी प्रोग्रामहरू गर्दाखेरि चाहिँ तपाईँको अब मैले त्यहाँ एम्बुलेन्स, जनदरमरी, A to Zहरू सबै कुराहरू राख्थेँ होइन। तर चाहिँ योपालि चाहिँ हामीले अब हलमा प्रोग्राम गरिरहेका छौँ होइन, त्यो भएको कारणले यो कुराहरू चाहिँ हाम्रो हलको जिम्मामा जाने भएकोले योपालि चाहिँ, किनकि उनीहरूको एउटा अथोराइजेसन हुन्छ कि हल निर्माण गर्दाखेरि चाहिँ भोलि यो यो घटना घट्यो भने हामीले यो यो सुरक्षाहरू दिन सक्छौँ कि भन्ने ती आधारले उनीहरूले हल एउटा निर्माण गरेको हुन्छ होइन। त्यो भएर चाहिँ हामीले त्यो पाटोमा चाहिँ हामीले अलि यो सहज हुन्छ हलभित्र कार्यक्रमहरू गर्दाखेरि। र अब यो रह्यो बाँकी टिकटको कुरा, अवश्य होइन हामीले अब यदि हाम्रो कुनै यो संस्था हुन्थ्यो, नन प्रोफिटेबल संस्था हुन्थ्यो भनेपछि हामीले यो टिकटकोहरूको ट्याक्स केही पनि तिर्नु पर्दैन थियो। तर हाम्रो यो संस्था हाम्रो रजिस्टर छैन होइन। यदि भोलिको दिनमा यदि हामीले कुनै कम्पनी मार्फत टिकट बनाएनौँ भनेपछि चाहिँ भोलि यदि त्यतिखेर त्यहाँ कन्ट्रोल पऱ्यो भने चाहिँ हामीले अवश्य नै अप्ठ्यारो पर्छ।
एक्ज्याक्टली. आशा गरौँ छिटै यो याद म्युजिक फेस्टिभल एउटा इभेन्ट कम्पनीको रूपमा दर्ता होस् होइन।
एकदमै हामीले पनि त्यही चाहेको छौँ।
अब ज्योतिजीलाई त मैले जोडिसकेँ, अब हाम्रो जितु लोप्चनजीलाई कसरी रोज्नुभयो?
हजुर।
किनभने उहाँ एउटा सीमित समुदायको गायिका हुनुहुन्छ।
हजुर,
अब रोमानियामा चाहिँ तामाङहरूको बाहुल्यता भएर यसको फाइदा लिइहालौँ भन्ने हो कि, अथवा उहाँसँग तपाईँको केही चिनजान थियो कि, अथवा विभिन्न गतिविधि कार्यक्रमहरूमा उहाँहरूको सहभागिता देखेर उहाँप्रति नेपालीहरूको क्रेज देखेर रोज्नुभयो?
त्यस्तो एकदमै। अब के छ भनेपछि हाम्रो अब पहिला म उहाँको गीतहरू सुनिरहेको थिएँ, उहाँ अब जो नेपाली भाषामा गाउनुहुन्थ्यो होइन, अनि उहाँको गीतहरू सुनिरहेको थिएँ। त्यसपछि अनि अब के छ भनेपछि अब मैले प्रत्येक वर्ष सबै समुदायको गायकहरूलाई ल्याउने गरेको छु। र त्यो योपालि चाहिँ अब मैले अब हाम्रो तामाङ समुदायबाट पनि ल्याउँ कि होइन, कस्तो हुन्छ होइन, किनकि प्रत्येक वर्ष जस्तै हामीले राजेश पाललाई राई ल्यायौँ, मिलन नेवार ल्यायौँ, चक्रबम ल्यायौँ, बेनिसा ल्यायौँ, प्रकाश सपुत ल्यायौँ, प्रीति आले ल्यायौँ होइन। अब विभिन्न संस्थाको मान्छेहरू ल्याइरहेको, के अरे जात जातिको मान्छेहरू ल्याइरहेको हुँदाखेरि योपालि चाहिँ होइन त्यो भएर चाहिँ उहाँलाई रोजेको कि ताकि उहाँको समुदायलाई पनि एकदम राम्रो फिल होस् कि हाम्रो मान्छे पनि आयो, हामीसँग रमायो होइन, उहाँलाई पनि एउटा बेटर फिल होस् भनेर चाहिँ मैले उहाँलाई रोजेको।
एक्ज्याक्ट। ओके, यति बेला हामी नरेश गिरीसँग कुराकानी गरिरहेका छौँ। रोमानियामा उहाँले चाहिँ केही वर्षदेखि याद म्युजिक फेस्टिभल नामको एउटा कार्यक्रम गर्दै आउनुभएको छ। यो तेस्रो संस्करण छ, त्यसैको आधारमा रहेर हामी कुराकानी गरिरहेका छौँ। तपाईँहरू यति बेला रेडियो दाको पोडकास्ट स्टुडियोमा हुनुहुन्छ। यो हल उपलब्ध गराइदिएको थियो, हाम्रो पोडकास्ट स्टुडियो उपलब्ध गराएको थियो स्मिथ एन्ड स्मिथले, जसबाट चाहिँ नेपालीहरूले सहजतापूर्वक नेपाल पैसा पठाउन सक्नुहुन्छ र पठाइरहनु भएको पनि छ। स्मिथ एन्ड स्मिथलाई पनि धेरै माया गरिदिनु होला। म पुनः नरेशजीलाई जोड्न चाहन्छु। अब अलिकति कडक खालको प्रश्न राख्छु है।
हजुर
के छ भने विदेशतिर एक कार्यक्रम भइरहँदाखेरि रोमानियामा त त्यस्तो भइसकेको छैन, सुनिएको छैन, किनभने अब त्यस्ता खालको कार्यक्रमहरू पनि कम भइरहेका छन् होइन।
हजुर हजुर हजुर
तपाईँले अड्कल गरिसक्नुभयो के सोध्दैछ भनेर चाहिँ होइन। यो चाहिँ बाहिरतिर जस्तै अमेरिकातिर, क्यानाडातिर, अस्ट्रेलियातिर होइन, अन्य युरोपेली मुलुकतिर कस्तो खालको एउटा खालको यो इभेन्ट अर्गनाइज गर्ने टिमले कस्तो एउटा व्यथिति बसालेका छन् भने एउटा संस्था दर्ता गर्ने, त्यसपछि कलाकारहरू ल्याउने, त्यसपछि ल्याएर यहाँ ल्याएर भगाउने, बुझ्नुभयो नि।
हजुर हजुर एकदम एकदम बुझेँ।
अनि उहाँहरूको एउटा कमाइ खाने भाँडो पनि हुँदो रहेछ कि तपाईँको। अब ल तँलाई 20 लाख रुपियाँ दिएँ, तँलाई चाहिँ एज अ कलाकार भनेर विदेश लैजान्छु, त त्यहाँ इन्ट्री भएपछि त तेरो आफन्त कोही छैन भने त आफै त्यहाँ गएर सेटल हुन सक्छस् अथवा इलिगल रूपमा बस्न सक्छस्, तर तैँले हामीलाई यति पे गर्नुपर्छ भनेर कार्यक्रम गरिरहेको घटनाहरू विभिन्न सामाजिक सञ्जालमा, विभिन्न पत्रपत्रिकामा आइरहेका छन्, आइरहेको हामीले सुनिरहेका पनि छौँ।
हजुर एकदमै।
त्यसमा चाहिँ विभिन्न चर्चित कलाकारहरूको पनि हात छ होइन।
हजुर
केही समय अगाडि हाम्रो यो मैले नाम भुलेँ, नाम लिन चाहिनँ मैले, किनभने मैले नाम भुलेको हुनाले, एकजना चर्चित नेपालको कमेडी कलाकार हुनुहुन्छ, उहाँहरूले सिरियल पनि चलाउनुहुन्छ, उहाँहरूको नाम पनि बदनाम भइरहेको थियो होइन।
एकदम एकदम। हजुर हजुर एकदम। हजुर
विदेश लैजान्छु त तैँले यति पैसा दिनुपर्छ भनेर रकम असुल्ने, अनि त्यसपछि भिजा लाग्यो भने लैहाल्ने, भिजा लागेन भोलि बिहान चाहिँ पर्दाफास हुन्छ, उहाँ गएर केही समस्याहरू भयो भने कतै नरेश गिरीको दिमागमा पनि त्यस्तो खालको आइडिया त घुमेको छैन नि?
हजुर एकदम एकदम। त्यो भनेको अब एकदमै नराम्रो कार्य हो होइन। अब मेरो मनसाय भनेको चाहिँ यति मात्रै हो कि नेपालदेखि आर्टिस्टहरू ल्याएर उहाँहरूलाई पनि केही परिचित गराउने र हाम्रो यहाँ नेपालीहरूलाई पनि होइन वर्षको एकचोटि भए तापनि होइन एउटा रम्न झुम्न मौका दिने हो होइन।
हजुर।
अनि अर्को पाटो के छ भनेपछि जसरी मलाई रोमानियन एम्बेसीले एउटा ट्रस्टेबल हिसाबले भिजा दिन्छ होइन, सुरुको प्रोग्रामदेखि चाहिँ मलाई रोमानियन एम्बेसीले एकदमै सहज वातावरण सिर्जना गरेको छ कि हर प्रोग्राममा एकदमै कसरी यो याद म्युजिक फेस्टिभललाई सहज बनाउने होइन, कसरी उसको लागि सहजै भिजा उपलब्ध गराउने भनेर जो ट्रस्ट उसले मलाई दिएको छ होइन त्यसलाई चाहिँ म टुट्न दिँदैन होइन।
हजुर। हजुर।
त्यो भएर यो कुराहरू यदि कसैले सोचेर, कुनै कलाकारहरूले सोचेर आउँछ भने पनि होइन त्यो माथि चाहिँ म एकदमै स्ट्रिक्टली एक्सन लिन्छु होइन। अब पहिला हाम्रो रोमानियन कन्ट्री सेङजेङमा थिएन होइन, त्यही भएर यस्तो खालको यो वातावरण सिर्जना हुन्थेन।
एक्ज्याक्ट।
तर अब स्यान्जनमा जाने बित्तिकै चाहिँ यो प्रकारको अब वातावरण सिर्जना हुनसक्छ होइन, किनकि अब हामीले भिजा लाउँदाखेरि सेन्जेन भिजा लाउँछौँ अनि उहाँहरूले मेरो चाहिँ अब फलानु ठाउँमा आफन्त छ होइन, अनि म चाहिँ त्यहाँ जान्छु, म त्यहाँ प्रोग्राम गर्छु भन्ने कुराहरू राख्दाखेरि चाहिँ म आफै अलर्ट भएर होइन ठिक छ तपाईँहरू प्रोग्राम गर्नुहुन्छ भने पनि होइन म साथमा जान्छु, किनकि यहाँ सबै कुराहरू एम्बेसीमा मेरो डिटेल्समा छ होइन, अथवा म काम गर्ने कम्पनीको उसमा छ होइन।
एक्ज्याक्ट। हजुर।
त्यही भएर चाहिँ मैले चाहिँ यो कार्यक्रम यो कुराहरू घट्न नदिनको लागि चाहिँ म एकदमै अलर्ट छु र म यदि त्यस्तो सिर्जना भयो भने एकदमै एक्सट्रिमली एक्सन चाहिँ लिन्छु।
ओके, अब म यहाँ एउटा कुरा जोड्न चाहन्छु।
हजुर
तपाईँले यत्रो समयसम्म कार्यक्रम गरिरहनु भएको थियो होइन, दुईवटा कार्यक्रम सम्पन्न गर्नुभयो, अब घाटा नाफा तपाईँलाई थाहा होला, तपाईँले भनि पनि सक्नुभयो।
हजुर एकदमै हजुर हजुर
अहिले यहाँ एउटा यो फ्रेन्डसिप धमाका इन्टरटेनमेन्ट भनेर हाम्रो क्रिस पुलामीज्यूको नाम जोडिएको छ होइन, उहाँ कसरी जोडिनु भयो?
हजुर। अब उहाँ चाहिँ हाम्रो अब एकजना यहाँ राई भन्ने दिदी अथवा बहिनी को हुन्छ थाहा छैन होइन, उहाँको चाहिँ एकदमै पुरानो साथी हुनुहुँदो रहेछ।
ओके।
अनि त्यसपछि उहाँ चाहिँ अहिले हालसाल रोमानियामै हुनुहुन्छ अरे भन्न सुन्न आएको छ। अनि उहाँले चाहिँ हाम्रो दिनेश लिम्बू सरलाई चाहिँ चिन्नुभएको रहेछ।
हजुर।
अनि त्यसपछि उहाँले भन्नुभएको रहेछ एकजना मेरो भाइ हुनुहुन्छ होइन, उहाँले चाहिँ यहाँ प्रोग्रामहरू गरिराख्नु भन्छ, जस्तै उहाँले हाम्रो अब किराँत समाजबाट बिलोङ्स गर्नुहुन्छ उहाँले अब त्यही किराँती सम्बन्धी कार्यक्रम गर्दै आउनुभएको छ।
हजुर।
अनि उहाँले चाहिँ त्यो कुराहरू त्यो नाम मलाई एक्ज्याक्टली याद, उहाँले चाहिँ दिनेश लिम्बू सरसँग कुरा गराउँदाखेरि अनि उनीहरूको बिचमा कुरा भयो, कुरा भइसकेपछि यस्तो किसिमको कार्यक्रम चाहिँ हाम्रो एकजना यहाँ हुनुहुन्छ नरेश सर भन्ने, उहाँले गर्नुहुन्छ भनेर चाहिँ उहाँले चाहिँ हामी दुई बिचमा एउटा कोअर्डिनेट गराइदिनु भएको थियो।
ओके, उहाँले हाम्रो क्रिस पुलामीजीले केही बदमासी त गर्नुहुन्न झन् भन्ने तपाईँलाई ढुक्क छ, किनभने यस्तो खालको संस्थामा अर्गनाइजरहरूले, उताको अर्गनाइजरले तलमाथि गरेर पनि उनीहरूले पनि प्रफिट लिने, जस्तै धेरै मान्छेको भिजा लगाउने प्रोसेस गरिदिने अथवा केही गर्ने, यहाँबाट तपाईँले पठाएको डकुमेन्टहरूलाई मिसयुज गर्ने कामहरू पनि गर्छन्।
एकदम, किनकि
त्यसको लागि चाहिँ तपाईँहरूलाई मैले सोधेको मात्र यो चाहिँ।
एकदम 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 तपाईँले एकदमै सही क्वेसन गर्नुभयो होइन।
एक्ज्याक्टली।
यसमा चाहिँ म आफै नै होइन, मेरो कम्पनीको बोसहरू र म आफै एकदमै केयर छौँ होइन।
एक्ज्याक्ट।
अनि हामीले स्पेसल्ली एम्बेसीमा एभ्री टाइम कुरा गरेर आएको हुन्छौँ होइन। त्यो भएर चाहिँ हामीले एकदमै फिक्स डकुमेन्टहरू पठाउने, एक्स्ट्राहरू नपठाउने होइन। अनि यो कुरामा चाहिँ एकदमै केयर गरेर चाहिँ हामी गरिरहेको छौँ।
ओके नरेशजी, यो कार्यक्रम सफल रहोस्, भव्य सभ्य होस्, धेरैजनाको सहभागिता रहोस्।
हस्, हजुर,
अब हाम्रो त सहयोगीपन त छँदैछ, हामी एकसाथमै छौँ, त्यही पनि यो औपचारिक एउटा कार्यक्रमको माध्यमबाट तपाईँलाई सफलताको शुभकामना।
एकदमै एकदम हजुर, Thank you sir,
अघिल्ला कार्यक्रमहरूमा गुमेको रकम उठोस् होइन, स्ट्रेट वेमा भन्नुपर्दा होइन।
एकदमै एकदमै धन्यवाद सर।
र सबैजना जति पनि रोमानियामा हुनुहुन्छ नेपाली दाजुभाइ दिदीबहिनीहरू मिलेसम्म यो कार्यक्रममा सहभागी भएर मौकाको फाइदा उठाउनुहोला। ज्योति मगरजीसँग रमाइलो गर्नुहोला, हाम्रो तामाङ सेलोको गायिका जितु लोप्चानजीसँग आएर मजाले नाच्नुहोला भन्न चाहन्छु। नरेशजीलाई पनि समयको लागि धेरै धेरै धन्यवाद।
एकदम हजुरलाई पनि हजुरको यो बोडकास्टमा हामीहरूलाई बोल्ने मौका दिनुभएकोमा म लगायत हाम्रो याद म्युजिक फेस्टिभलको साथीहरू, हाम्रो फुटसाङ सरबाट एकदमै म हजुरलाई धन्यवाद व्यक्त गर्दछु।
नमस्ते।
नमस्ते।
दर्शकबिन, यतिन्जेल तपाईँले हेर्दै हुनुहुन्थ्यो युवराज लामिछाने युट्युब च्यानल मार्फत रोमानियामा कसरी यहाँका आयोजकहरूले कार्यक्रमहरू गर्दा रहेछन् होइन, कार्यक्रम गर्न कतिको सहज रहेछ भन्ने विषयमा हामीले कुराकानी गरेका थियौँ। तपाईँहरू पनि भोलिका दिनमा रोमानियामा आएर फेरि उहाँहरूले जस्तै केही कार्यक्रमहरू गर्छौँ भन्ने खालको सोच राख्नुभएको छ भने उहाँहरूसँग गरिएको कुराकानीलाई हेर्नुहोला। सकेसम्म आउँदाखेरि चाहिँ मेन्टल्ली माइन्ड मेकअप गरेर प्रोग्राम गर्दाखेरि चाहिँ लिगल वेबाट दर्ता गरेर गरियो भने सहज हुन्छ भन्ने उहाँहरूले स्वीकार्नु भएको छ। तपाईँहरूले पनि त्यस्ता खालका गतिविधिहरू, त्यस्ता खालका एक्टिभिटिजहरू गर्दै हुनुहुन्छ भने तपाईँहरूलाई सहयोग हुन्छ। खर्च होला अथवा यहाँको निकायले धेरै डकुमेन्टहरू माग्ला, त्यो प्रक्रिया पुरा गरेर तपाईँहरूले पनि कार्यक्रम आयोजना गर्न सक्नुहुन्छ। नेपाली समुदाय एकदम बढ्दो क्रममा छ रोमानियामा, त्यसको भरपुर फाइदा तपाईँहरूले पनि लिनुहोला त्यस्तो खालको माइन्ड मेकअप अथवा कन्सेप्ट बनाउनु भएको छ भने। र आज चाहिँ एउटा कुरा के भन्छु भने अब हामी रेगुलर रूपमा यो पोडकास्ट स्टुडियोलाई युज गर्नेछौँ। यो स्टुडियोको स्पोन्सर गरेको छ स्मिथ एन्ड स्मिथले। तपाईँहरूले चाहिँ स्मिथ एन्ड स्मिथबाट पैसा पठाइदिनु होला है। र च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरिदिनु होला। यो म धेरै पछि भन्दैछु, नत्र म सब्सक्राइब गर्नु भनेर भन्ने थिएन, किनभने अब म रेगुलर फेरि ब्याक भइसकेको छु पहिला जस्तै भिडियोहरू बनाउनका लागि अलिकति प्रोफेसनल तरिकाले नै हामी लाग्नेछौँ। यतिन्जेल कार्यक्रम हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरी हाम्रो फुर्सङ लामाजीलाई र नरेश गिरीजीलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु उहाँहरूको यो महत्त्वपूर्ण समयको लागि। र आगामी एपिसोडमा हामी फेरि भेट हुनेछौँ। यतिन्जेलको लागि युवराज लामिछाने बिदा हुन चाहन्छ। हस्त नमस्कार, तपाईँको समय शुभ रहोस्।